नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले सडक दुर्घटना न्यूनीकरणका लागि 500 देखि 50,000सम्म जरिवाना निर्धारण गरिने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले 50,000सम्म रुपैयाँको जरिवाना राख्नुको विकल्प नरहेको बताएका थिए। नगद जरिवाना तिर्न नसक्नेहरूका लागि श्रमदान मार्फत भए पनि जरिवाना तिराउने व्यवस्था गरिने उनले जानकारी गराए। जल तथा मौसम विज्ञान विभागले देशका 44 जिल्लामा आकस्मिक बाढीको जोखिम रहेको बताएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पाँचथर, इलाम, झापा, मोरङ, सुनसरी, रसुवा, नुवाकोट, धादिङ, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रेपलाञ्चोक, मकवानपुर, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, सिन्धुली, उदयपुर, सङ्खुवासभा, भोजपुर, सप्तरी, त्यसैगरी पर्सा, बारा, रौतहट, सर्लाही र आसपास गरी 39 जिल्लामा बग्ने साना नदीको बहाव बढ्ने र आकस्मिक बाढीको जोखिम छ। त्यस्तै गोरखा, लमजुङ, नवलपरासी पूर्व, पश्चिम, पाल्पा, पर्वत, म्याग्दी, प्युठान, रोल्पा, दाङ, सल्यान, बाँके, बर्दिया, कैलाली र आसपासका जिल्ला भई बग्ने साना नदीको गति बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम रहेको पनि विभागले जनाएको छ। चितवन, तनहुँ, कास्की, स्याङ्जा, सुर्खेत र आसपासका जिल्ला भई बग्ने साना नदीमा पनि आकस्मिक बाढीको सम्भावना रहेको विभागको आकलन रहेको छ। सरकारले करार सेवामा कार्यरत कर्मचारीलाई हटाई फेरि अन्य कर्मचारी भर्ना गर्ने तयारी गरेको भन्दै 18वटै मन्त्रालयका करार कर्मचारीहरूले आज सिंहदरबार स्थित अर्थ मन्त्रालयको मुख्य प्रवेशद्वार अगाडि धरना गरेका छन्। सरकारको उक्त तयारीले लामो समयदेखि करार सेवामा कार्यरत हजारौं कर्मचारीको रोजगारी असुरक्षित हुने भन्दै उनीहरूले निर्णय फिर्ता लिन सरकारसँग माग गरेका छन्। आन्दोलनरत कर्मचारीहरूले आफूहरूको सेवाको सुनिश्चितता गर्न र बाहिरबाट कर्मचारी ल्याउने निर्णय रोक्न माग गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक एनबहादुर महरले आफूलाई निरन्तर ज्यान मार्ने धम्की आइरहेको भन्दै संसदको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले सामाजिक सञ्जाल र फोन मार्फत आफूलाई गोली हान्ने धम्की दिएको जानकारी दिएका हुन्। उनले जनताको प्रतिनिधि हुनुको नाताले सरकारको गुण र दोषका आधारमा आलोचना गर्दा आफूलाई निशाना बनाइएको बताएका थिए। सर्वोच्च अदालतले निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णय खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्ग सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले सरकारले गत चैत्र 18 गते गरेको उक्त निर्णयलाई उत्प्रेषणको आदेश मार्फत बदर गरेको हो। विभिन्न विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूले प्राज्ञिक थलोलाई दलीय राजनीतिमुक्त बनाउने र सुशासन कायम गर्ने साझा प्रतिबद्धता व्यक्त गरेका छन्। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिमा सिंहदरबारमा आयोजित उच्च शिक्षा क्षेत्रको अवस्था र चुनौती सम्बन्धी छलफलमा उनीहरूले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। उखु किसानको 22 करोड रुपैयाँ भन्दा बढी रकम नदिएको आरोपमा अन्नपूर्ण सुगर मिलका दुईजना सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिम नवलपरासी रामग्राम नगरपालिका 2 बस्ने शैलेन्द्र गुप्ता र सर्लाही हरिपुर नगरपालिका 1 घर भई हाल पश्चिम नवलपरासी बस्ने विनोद शाह कलवार रहेका छन्। उनीहरू दुवैजना एक हप्ता अघि असार 24 गते पक्राउ परेका हुन्। सरकारले नेपालको सुरक्षा, शान्ति र व्यवस्था मित्र राष्ट्रसङ्घको सुसम्बन्धमा विरोध पार्ने कथावस्तु भएको विदेशी फिल्मलाई प्रदर्शनमा रोक लगाएको छ। गत साता आलिया भट्ट अभिनीत भारतीय फिल्म अल्फाबारे विवाद भएको पृष्ठभूमिमा मन्त्रालयले यस्तो निर्णय गरेको हो। यसअघि प्रदर्शनमा आएको चलचित्र धुरन्धरको कथावस्तु पनि पाकिस्तान विरोधी रहेको थियो। चित्रपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज 0 अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 6.11 अङ्कले बढेर 2576.26 मा पुगेको छ। र एउटा विदेशको खबर, अफगानिस्तानमा 1 करोड 70 लाखभन्दा बढी महिला तथा बालबालिकालाई मानवीय सहायताको आवश्यकता रहेको अफगानिस्तानमा मानवीय मामिला समन्वयका लागि संयुक्त राष्ट्र कार्यालयले जनाएको छ। टोलो न्युजले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयलाई उद्धृत गर्दै आज स्वास्थ्य सुरक्षा र अन्य आवश्यक सेवाहरूको बढ्दो आवश्यकताका साथै महिला तथा बालबालिकाहरू देशको मानवीय सङ्कटको बोझ झेलिरहेको जनाएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।